यो पोलिटिकल इकोनोमी भनेको के हो भने पोलिटिक्स भनेर तपाईँलाई थाहा छ, राजनीति। त्यहाँबाट अर्थशास्त्र भनेको त्यसको दुईटा जोडेपछि पोलिटिकल इकोनोमी भन्ने हुन्छ, राजनीतिक अर्थशास्त्र होइन। राजनीतिक अर्थशास्त्र भन्नाले तपाईँको चाहिँ त्यसका दुईटा हाँगाहरू छ। यो राजनीतिक अर्थशास्त्रको दुईटा हाँगा भनेको के हो भने एउटा हाँगा चाहिँ पुँजीवादतर्फ जान्छ सिधा र अर्को समाजवादतर्फ जान्छ। यो दुईटा हाँगाहरू छ होइन। अनि यो दुईटा हाँगाहरू कहिलेदेखि छुट्टिए भन्ने बारेमा मैले तपाईँहरूलाई बताइराख्नु पर्दैन, यो अहिले बिस्तारै आउँछ। यो अब यो पहिले चाहिँ सबभन्दा पहिले तपाईँ हामीले थाहा पाउनुपर्ने अहिले एकदम चर्चामा छ नि समाजवाद उन्मुख भन्ने होइन, समाजवाद उन्मुख हुनुपर्ने भन्ने जुन छ त्यो समाजवाद उन्मुख भनेको चाहिँ समाजवाद भनेको के होबाट सुरु हुने हो होइन। के हो समाजवाद भन्दाखेरि यसमा के लेखिया छ भन्दाखेरि मिन्स अफ प्रोडक्सन भनेको उत्पादनका साधनहरूमाथि होइन। लेखिराख्नु पर्दैन, पहिले बुझ्ने कुरो गर्नुहोस्, सबभन्दा पहिले बुझ्ने हो। माथि लेखेको कुरा त्यो भोलि पर्सि सार्दा भइहाल्छ, यो यहीँ म छोडिदिएर जाउँ तपाईँहरू होइन। यो सोसियलिजम वा मतलब यो समाजवाद भनेको के वा समाजवादका कुराहरू भनेको के र यसलाई तपाईँको चाहिने भनेको के भन्ने खालको कुरा के हो भने एकदम सजिलोसँग बुझ्नुहोस्। अर्थशास्त्र भनेको के भन्ने थाहा छ? धेरै कमलाई थाहा हो होइन। अर्थशास्त्र भनेको हाम्रो बिहानै बेलुकाबाट सुन्नुहुन्छ, बिहानैबाट तपाईँ टोयलेट जानुहुन्छ, बिहानै उठ्ने बित्तिकै दाँत माझ्नुहुन्छ, ब्रस चाहियो, मन्जन चाहियो होइन। यो दुईवटा काम तपाईँ दाँत माझ्ने कामबाट सुरु हो। त्यसपछि बाहिर निस्किनुहुन्छ टोयलेटबाट, पिउनुहुन्छ चिया, चियालाई चियापत्ती चाहियो, दुध चाहियो, चिनी चाहियो, त्यो भयो। नास्ता खानुहुन्छ। हाम्रोमा नेपालीमा बिहान बेलुका भात खाने चलन छ होइन, तर अन्त तपाईँको ब्रेकफास्ट खान्छ। अनि त्यो खाइसकेपछि तपाईँ के गर्नु जानुहुन्छ? बिहानदेखि त्यतिखेरसम्म तपाईँले खर्च गर्नु। दिउँसो के गर्नुहुन्छ? तपाईँहरूले त खर्चै गर्नुहुन्छ विद्यार्थी भए हुनाले, तर म जस्ता मान्छेहरूले चाहिँ के गर्छु, कमाउनु जान्छ। बिहान 9 बजीदेखि वा 10 बजीदेखि बेलुका 5 बजीसम्म काहीँ न काहीँ कमाइ गर्छ। त्यहाँबाट फेरि फर्केर आउँछ। फर्केर आएपछि घर आइसकेपछि के गर्छ? चिया वा खाजा थोरै होइन। त्यसपछि अब बेलुका अलिकति यसो खानु मन लाग्यो भने जाँड पानी, त्यो पनि भएन भने भात होइन। त्यसपछि सुत्ने। पछिल्लो चरणमा पनि तपाईँ के गर्नुहुन्छ? खर्च गर्नुहुन्छ। बिहान जुरुक्क उठ्ने बित्तिकै खर्च गर्नु, बेलुका तपाईँले खर्च गर्नु, दिउँसो के गर्नु? कमाउनु। तपाईँले मतलब दिउँसो कमाएको भन्दा बढ्ता खर्च गर्नु भने तपाईँ ऋणमा पर्नुहुन्छ। तपाईँ अलिकति जोगाउनु भने सेभिङ हुन्छ, बचत हुन्छ। अर्थशास्त्र त्यही हो, कुरो बुझ्नु हो नि। अर्थशास्त्र पनि फरक, धेरै ठुलो कुरो, नयाँ कुरो हो, यस्तो नठान्नुहोस्। तर के हुन्छ भन्दाखेरि कमाउने कुरा हुन्छ। कमाउने कसरी कमाउने भन्ने खालको कुरा तपाईँसँग कि त बुद्धि हुनु पऱ्यो कमाउनलाई होइन, जागिर खानलाई त एमए पास गर्नु पऱ्यो वा एमएससी गर्नु पऱ्यो वा एमई गर्नु पऱ्यो वा एमबिबिएस गर्नु पऱ्यो। त्यसले त्यसो भएपछि मात्रै तपाईँले त्यो मिन्स अफ प्रोडक्सनको भन्नाले कमाइ गर्ने ठाउँ पाउनुहुन्छ होइन। त्यसपछि आएर अर्को चाहिँ कि तपाईँसँग खेतीपाती हुनु पऱ्यो होइन। खेतीपाती भन्नाले तपाईँ कि त कृषक हुनु पऱ्यो, त्यहाँबाट तपाईँले कमाइ गर्नुहुन्छ, कि तपाईँसँग गाडी हुनु पऱ्यो जहाँ तपाईँ मान्छे ओसार्नुहुन्छ र पैसा कमाउनुहुन्छ। त्यसलाई भन्छ मिन्स अफ प्रोडक्सन भनेको उत्पादनको साधन। अनि उत्पादनको साधनमाथि तपाईँको स्वामित्व हो भने तपाईँले सजिलोसँग कमाउन सक्नुहुन्छ। उत्पादनको साधन तपाईँसँग भएन भने तपाईँले कमाउन सक्नुहुन्छ। फरक यस्ता फरकहरू हुन्छ। त्यसैले गर्दाखेरि क्यापिटलिस्टहरूले के भन्छन् भने, पुँजीपतिहरूले के भन्छन् भने, हामीसँग तपाईँको उहिलेदेखि बाबुबाजेले दिएको सम्पत्ति छ भनेर, जस्तो जग्गा जमिन छ भन्ने, बाबुले कमाइदिएको ब्याङ्क ब्यालेन्स छ भन्ने, वा फलाना हेरिडिटीमा आएको हाम्रो केही छन् भन्ने खालको कुरा भयो भने त्यो मतलब त्यो चाहिँ सम्पत्ति हो भन्ने खालको कुरा होइन, त्यो चाहिँ नि हेरिडिटीमा आएको सम्पत्ति हो र त्यो मिन्सबाट गर्ने भन्ने हुन्छ। अब अर्को थरी के हुन्छ भन्दाखेरि कोही मतलब धेरै मान्छेहरूसँग मिन्स हुँदैन वा साधन हुँदैन, छैन, बाबुबाजेले कमाएर राखेन, त्यस कारणले गर्दाखेरि ऊ चाहिँ गरिब हुन्छ। धनी र गरिबको बिचको फरक हो।
त्यसैले यहाँ तपाईँको मिन्स अफ प्रोडक्सन र डिस्ट्रिब्युसन, एक्सचेन्ज, यी तिनवटा कुरा छ। एउटा प्रोडक्सन गर्ने कुरा भनेको उत्पादन गर्ने, अर्को उत्पादनका साधनहरूलाई डिस्ट्रिब्युसन गर्ने होइन, वितरण गर्ने, अनि अर्को त्यसलाई चाहिँ अब त्यसबाट उत्पादन गरिसकेपछि एक्सचेन्ज गर्ने, विनिमय गर्ने। यी तिनवटा फङ्सनहरू हुन्छन् इकोनोमीमा। यी तिनवटा फङ्सनहरू गर्नको लागि सबभन्दा पहिले के हुनुपर्छ? मिन्स अफ प्रोडक्सनमाथि अर्थात् उत्पादनका साधनहरूमाथि स्वामित्व हुनु पर्यो। अब नेपालमा अहिले हाम्रोमा के छ भनेर तपाईँहरूले हेर्नुहोस्। नेपालमा के छ भने 56% हामी कहाँ 56 लाख घर परिवार छ। थाहा पाउनु भएको छ? 56 लाख घर परिवार छ। सरदर 5 जनाको परिवार छ अहिले एभरेज होइन। अनि 56 लाख घर परिवारहरूमध्येको 56% मान्छेहरूसँग 0.05 हेक्टर मात्र चाहिँ जमिन छ। 0.0.5 हेक्टर भनेको त्यसले तपाईँको चाहिँ सामान्यतया सामान्य मान्छेलाई काम गरेर खानका लागि पुग्दैन, अर्थात् 3 महिना पनि खान पुग्दैन है। एक थरी मान्छेहरू छन् जस्तो एकदम माथिल्लो 10% घर परिवारसँग लगभग तपाईँको चाहिँ हाम्रो अहिले भएको जग्गा जमिन मध्येमा झन्डै 18% जमिन हुन सक्छ। अनि बिचमा अर्को एउटा परिवार छ जसलाई हामी मिडल क्लास भन्छौँ, त्यसले तपाईँको अलिकति धेरै ठुलो मिन्स राख्छ। र माथिल्लो जुन परिवार हो त्यो परिवारसँग अरू बिजनेस पनि छ।
ब्राइटनेस
जस्तो मानिलिनुहोस् कि म जग्गावाला भएँ, म जग्गावाला भएको कारणले गर्दाखेरि मलाई तपाईँको अरू धेरै साधनहरू पनि युज गर्न पाउने, जस्तो मोटरबारी गाडी किन्न सक्ने वा तपाईँको चाहिँ त्यही धरोडी राखेर ऋणमा तपाईँको चाहिँ बस चलाउन सक्ने, बस कम्पनी चलाउन सक्ने, वा त्यसैमा राखेर तपाईँको एउटा कुनै कम्पनी चलाउन सक्ने, यस्तो खालको जुन कारोबार गर्ने हुन्छ त्यो चाहिँ तपाईँको टप 10% भित्र समेटिएको छ।
क्वालिटी त राम्रो आउँछ नि होइन। त्यसले फरक पार्दैन, ब्याट्री आउँछ कि ब्राइटनेस घटाउनुहोस् त्यसो।
यो हामीलाई तपाईँको चाहिँ जुन खालको सोच छ वा दुई खालका मान्छेहरू जुन हुन्छन् त्यो दुई खालका मान्छेहरू मध्येमा समाजवाद कसलाई चाहिएको हो भन्दाखेरि त्यो तलको मान्छे चाहियो होइन। त्यसले के भन्छ भन्दाखेरि economic and political theories advocating collective or governmental ownership and administration of the means of production and distribution of goods. यो चाहिँ कस्तो भन्दाखेरि सामान्यतया जे जति छ सम्पत्ति त्यो सम्पत्ति चाहिँ समुदायमा हुनुपर्छ। समुदायको हकमा भयो भने त्यसले तपाईँको वा राज्यको हातमा हुनुपर्छ, त्यसले तपाईँको चाहिँ समानता वा सामाजिक रूपबाट दिन सक्छ भन्ने खालको कुरा होइन। यो एउटा। अब अर्को के भन्छ भने a system of society of group living in which there is no private property, निजी भन्ने कुरा हुँदैन भन्छ समाजमा। त्यसपछि अर्को एउटा के भन्छ भने a system or condition of society in which the means of production are owned and control by the state, राज्यको नियन्त्रणमा हुनुपर्छ भन्छ। अर्को एउटा के भन्छ भन्दाखेरि a stage of society in Marxist theory transitional between capitalism and communism. यी तिनवटा थ्योरीहरू त्यसभित्र समाइन्छ। तर साधारण ढङ्गले बुझ्ने हो भने के हो भन्दाखेरि मिन्स अफ प्रोडक्सनमाथि सबै मान्छेहरूको पहुँच भयो भने त्यसले तपाईँको छ भने माथि उठ्नुको लागि सजिलो हुन्छ। जस्तो मैले म पढ्दाखेरि हामी कन्टेम्पोरेरी सरल हामी तपाईँको चाहिँ अघि नारायण काजीजी पनि हाम्रा कन्टेम्पोरेरी नै हुनुहुन्थ्यो मैले पढ्दाखेरि होइन। अनि त्यो बेला वा त्योभन्दा अगाडि भन्नुहोस् न, हामी 28 सालभन्दा अगाडिको कुराकानी विद्यार्थी सानो विद्यार्थी हुँदाखेरि गाउँमा समुदायको स्कुल थियो। गाउँहरूमा समुदायको स्कुल भनेको त्यहाँ सबै कम्युनिटीको मान्छेहरू, त्यहाँ तपाईँको कुनै पनि नस्लका सबै पनि नस्लका मान्छेहरू हामी बसेर पढ्थ्यौँ, जसले पढ्नु सक्छ। जस्तो म 1 क्लासदेखि 5 क्लाससम्म पढ्दाखेरि मेरो गाउँमै स्कुल थियो, त्यस कारणले गर्दाखेरि मेरो गाउँमा हामी तपाईँको सबै केटाकेटीहरू त्यहाँ कामी, दमाई, सार्की, छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ सबै केटाकेटी हामी एउटै धुलोमा बस्थ्यौँ। माटोमा तपाईँको चाहिँ माटो सानो एउटा हामी एउटा फ्ल्याट जस्तो हुन्थ्यो, त्यो फ्ल्याटमा धुलो माटोमा हामी कखल हेर्छौँ। हामी सबै बराबर, घरमा उच्चो निचो थियो तर हामी स्कुलमा समान।
अहिले तपाईँ देख्नुभयो भने किन त्यो स्कुल चाहिँ के थियो भन्दाखेरि मेरो बाबुले बनाइदिएको थिएन, त्यो समुदायले बनाएको। त्यस कारणले गर्दाखेरि त्यो समुदायको हुँदा त्यहाँ हामी सबैको हक बराबर थियो। कुरो बुझ्नु? अहिले फरक छ। अहिले हामी एक खालको होइन, 10 खालको शिक्षा दिइरहेको छौँ। एक थरी एकदम सफिस्टिकेटेड राम्रो, सबैभन्दा राम्रो स्कुलमा पढ्छ, जसलाई तपाईँले हायर फी तिर्नुहुन्छ। एउटा लोएस्ट छ, अहिले लोएस्ट पैसा तिर्नुपर्छ, मतलब लोएस्ट पैसा तिर्नुहुन्छ तर कमसल खालको शिक्षा पाउनुहुन्छ। एक थरी शासन गरेर जन्मे जस्तो र अर्को थरी मजदुर हुनलाई स्कुल गएर होइन। त्यस कारणले गर्दाखेरि यो जुन डिभिजन हो, यो डिभिजन भनेको के हो भन्दा मिन्स अफ प्रोडक्सन, उत्पादनका साधनहरूमाथि कसको पहुँच कति छ भन्ने। समाजवाद भनेको जहाँ सबै मिन्स अफ प्रोडक्सनमाथि समान हक हुनु समाजवाद, सबैको पहुँच हुनु समाजवाद, काम गरेर खान पाउनुपर्छ भन्नु समाजवाद, सामाजिक रूपबाट आफ्नो स्ट्यान्ड म फलाना भनेर भन्नुको लागि मेरो आइडेन्टिटी वा कसैले पनि मेरो आइडेन्टिटीलाई च्यालेन्ज गर्न सकेनन् भने त्यो समाजवाद। त्यहाँ जेन्डरको कुरा, त्यहाँ पुरुष वा महिलाको कुरा वा तपाईँको अपाङ्गता भएको कुरा वा सपाङ्गताको कुरा वा समानताको कुरा समाजवाद। यति नै समाजवाद हो। समाजवाद भनेको अर्थ के हो? अब त्यसलाई अझ थप्ने हो भने, अझ छोटो वाक्यमा भन्ने हो भने के हो भन्दाखेरि उही हामी घाँस, बाँस र कपासको कुरा सुन्नुभएको छ होइन? घाँस, बाँस र कपास यो ओर्लिने बित्तिकै, धरतीमा आउने बित्तिकै चाहिने यी तिनवटा कुराहरू, घाँस, बाँस र कपास। अहिले हामीलाई के चाहिएको छ भन्दाखेरि त्योभन्दा अलिक बढी शिक्षा, स्वास्थ्य र रोजगारी। यसले जीवनलाई सजिलो सहज हुन्छ, बनाउँछ भन्ने कुरो। र त्यस्तो खालको सहज बनाउने कुरा समाजवाद उन्मुखता हो। योभन्दा बढ्ता बुझ्नुपर्ने जरुरी छैन। कुरो बुझ्नुभयो नि? काहीँ नबुझ्ने कुरा छ? छैन होला। अर्को, अब यति जानिसकेपछि को सोसलिस्ट हो भनिराख्नु पर्यो? जसले उत्पादनका साधनहरूमाथि सबैको पहुँच हुनुपर्छ भनेर वकालत गर्छ त्यो समाजवाद हो। होइन, मेरो बाबुको बिर्ता, हाम्रो हजुरबाले कमाइदिएको भन्न थाल्यो भने त्यो क्यापिटलिस्ट। त्यो बोली वचनमा पनि फरक पर्छ। कुरो बुझ्नु भएन? ए साइला आइज भन्यो भने त्यो सामन्त हो। साइला आउला हो भन्यो अनि यति काम गरिदेऊ न भन्यो भने त्यो पुँजीवादी। ए मिलेर गर्नु, ए यति काम त सँगै गरौँ भन्यो भने त्यो समाजवादी। कुरो बुझ्नु? अब यहाँ डेमोक्रेटिक सोसियलिजम भने होइन, के हो डेमोक्रेसी? तपाईँलाई थाहा छ? डेमोक्रेसीको धेरै लामो ठुलो परिभाषा छ। डेमोक्रेसी भनेको, डेमो भनेको देखाउने होइन, जनता हो, यो ल्याटिन हो। डेमो भनेको जनता, क्रेसी भनेको जनताको राज हो है। तर हामी यहाँ काङ्ग्रेस चाहिँ डेमोक्रेट हुन्छन् होइन, अरू लेफ्टहरू चाहिँ लेफ्टिस्ट हुन्छ, तर त्यस्तो होइन। डेमोक्रेसीको रियल मिनिङ वा त्यसको एकदम साँच्चै अर्थ चाहिँ के हो भन्दाखेरि हरेक मान्छेहरूको त्यो जुन हामीले अघि पहुँच भन्यौँ नि, शिक्षामा पहुँच हुनु पऱ्यो, रोजगारीमा पहुँच हुनु पऱ्यो, स्वास्थ्यमा पहुँच हुनु पऱ्यो होइन, आवासमा पहुँच हुनु पऱ्यो, यो कुरा समाजवाद। त्यो समाजवाद भनेको त्यो पनि डेमोक्रेसी हो, बुझ्नुभयो होइन? यो डेमोक्रेटिक सोसियलिजम भनेको त्यही अर्थ केही होइन। यसलाई यत्रो धेरै ठुलो फुलबुट्टा अङ्ग्रेजीमा लेखाएको छ भनेर तपाईँलाई त्यस्तो लाग्यो होला, तर केही छैन, यति त्यही नै हो भनेको होइन। A form of socialism with a democratic government, the ownership of control and means of production, capital, land, property, यो सबै कुरा हामीले अघि नै भन्यौँ। जमिनमाथि, जागिरमाथि वा काममाथि वा तपाईँको डिग्निटीमाथि होइन, प्रश्न कसैले पनि गर्न नसक्ने जुन खालको आधार हुन्छ त्यो चाहिँ समाजवाद हो। र डेमोक्रेटिक सोसियलिजम भनेको पनि त्यही हो। तर हामीलाई तपाईँको चाहिँ सोसियलिस्ट डेमोक्रेसी र डेमोक्रेटिक सोसियलिजमभित्र के फरक छ भन्ने खालको कुरा पनि आउँछ। त्यसमा कहीँ अल्मलिनु पर्ने कुरा छैन। डेमोक्रेसी भनेको आफैमा जनताको भन्ने हो।
जनताको क्रेसी, जनताको अधिकार भन्ने हो। अब हामी अब यहाँनिर निन्द्रा त लागेको छैन नि, दिक्क लाग्यो, लागेको दिक्क मान्नुहुन्छ, दिक्क मान्यो भने अप्ठ्यारो। यसमा तपाईँको हामी अब मार्क्सवादका कुरा गर्छौँ। थोरै थोरै मार्क्सवाद त बुझ्नु पऱ्यो होइन। यो चारवटा एजम्सन हुन्छ मार्क्सवाद। मार्क्सवादले एजम्सन गर्छ। एजम्सन भनेको के हो? के हो एजम्सन? कल्पना गर्छ, सोध्छ होइन। Global capitalism determines the position and behavior of actor in international affair. यो भनेको तपाईँहरूले सुन्नुभएको छ अझै डोनाल्ड ट्रम्प भन्ने एउटा ट्रम्पे आएको छ होइन, अमेरिकाको बेकुफ वाहियात मान्छे होइन, वाहियात मान्छे जथाभावी बोल्छ अनि जथाभावी ट्विट गर्छ, जथाभावी गाली गर्छ होइन, नस्लवादी छ, नस्लवादी भनेको जातिवादी होइन। अनि त्यसपछि जेन्डरमा पनि पुरुषवादी छ होइन, हैकमवादी छ। त्यो सब कुरा क्यापिटलिजमले निर्माण गर्ने दृष्टि ट्रम्पेहरू होइन, एक खालको अहङ्कारीहरू जन्माउने। तर त्यस्तो खालको अहङ्कार के जन्माउँछ भन्दाखेरि त्यो मान्छे आफैमा त्यत्रो खराब होइन, त्यो मान्छे आफैमा खराब भएर जन्मिँदैन मान्छे। कोही पनि मान्छे जन्मिँदाखेरि खराब जन्मिँदैन होइन। यो मान्छे तपाईँको ओर्लिने जुन हुन्छ धरतीमा, धरतीमा ओर्लिँदा कोही पनि मान्छे खराब हुन्छ। खराब त्यो इकोनोमीले बनाउँछ, पोजिसनले बनाउँछ, हाइरार्कीले बनाउँछ होइन। त्यस्तो खालको कुरा हुन्छ। जस्तो अब तपाईँहरू अब गणतन्त्रमा हुर्किनुभयो, हामी मैले पञ्चायतकालमा हुर्क्यौँ, राजाको शासन भयङ्कर दह्रो भयो बेला होइन। अनि त्यो बेला हुर्किँदाखेरि हाम्रोमा हामी केटाकेटीमा हुँदाखेरि सबभन्दा ठुलो को भन्दा हाम्रा बाबु गाउँभरि होइन। अनि सबभन्दा राम्रा पनि को भन्दा हाम्रा बाबु, त्यसपछि अर्को को भन्दा राजा, त्यसपछि होइन। तर त्यो सबैले भन्थ्यो, मैले पनि भन्थेँ, मेरो अर्को भाइले पनि भन्थ्यो, अर्को भतिजोले पनि भन्थ्यो, अर्को साथीले पनि भन्थ्यो, सबैले आफ्नो बाबुहरू मन पर्थ्यो। किनभने हाम्रो सोसाइटी चाहिँ आमा होइन बाउ सोसाइटीबाट गएको होइन, प्याट्रिआर्कल सोसाइटीबाट आएको। त्यो प्याट्रिआर्कल सोसाइटीमा आएको मान्छेहरूसँग उसले तपाईँको गर्व गर्नुपर्ने कुराहरू त्यसरी नै सिक्दै आउँछ। र क्यापिटलिजमले तपाईँको त्यस्तै खालको गर्व गर्न सिकाउँछ, प्याट्रोनेज गर्ने कुराहरूलाई सिकाउँछ। त्यस कारणले गर्दाखेरि यो पहिलो एजम्सन भनेको क्यापिटलिजमले तपाईँको चाहिँ एक खालको पोजिसनलाई जनाउँछ। दोस्रो, socio economic classes are the principal actors in the international politics. कहाँ उहाँ पर कोरियामा तपाईँको चाहिँ कोरिया दुईवटा कोरिया मिल्नुपर्छ पर्दैन भन्ने कुराको डिसिजन अमेरिकाले किन टाउनु होइन? चाइनिजहरू र नेपालीहरू मिल्न थाल्यो भनेर भारतीयहरूलाई किन टाउनु? वा तपाईँको चाहिँ नि पाकिस्तान र भारतको बिचमा युनिटी हुन लाग्यो भनेर अमेरिकालाई किन टाउनु? तर क्यापिटलिजमले के गर्छ भने एक्सप्लोइट गर्नुपर्ने हुन्छ, शोषण गर्नुपर्ने हुन्छ, शोषण गरेर पुँजी निर्माण गर्नुपर्ने हुन्छ, त्यसलाई क्यापिटल एकुमुलेसन भन्छ। त्यो क्यापिटल एकुमुलेसन गर्ने जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियामा तपाईँको चाहिँ उनीहरूले युद्ध पनि थोपर्छ। जस्तो इराकमा सन् 2003मा किन युद्ध थोपरियो भन्दाखेरि त्यहाँ ठुला ठुला तेलका कुवाहरू थिए, त्यो कुवाहरू अमेरिकन कम्पनीहरूको हातमा चाहियो, उनीहरूलाई लिनु परेन, त्यस कारणले गर्दा त्यहाँ युद्ध थोपर्यो। अहिले यमनमाथि तपाईँको साउदी अरेबिया किन खनिरहेको छ, वा त्यहाँ तपाईँको चाहिँ उसमा यो सिरियामाथि किन तपाईँको चाहिँ अमेरिकनहरू र रुस चाहिँ अहिले भाले भिडन्त गरिरहेको छ भन्दाखेरि रिसोर्समा पुग्ने बाटोमा उनीहरू तपाईँको त्यो सिङ खोजिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो सोसियो इकोनोमिक क्लास छ, माथि पनि एउटा क्लास छ, त्यो क्लास यहाँ तलसम्म त्यसको चाहिँ डोरो बाटो हुन्छ। जस्तो हामी कहाँ अहिले तपाईँहरूले सुन्नुभयो, अघि पनि हाम्रो नारायण काजीजीले भन्दै हुनुहुन्थ्यो होइन, उहाँले के भन्दै हुन्थ्यो भन्दाखेरि तपाईँको चाहिँ नि मतलब विश्व पुँजीवादले एउटा नयाँ खालको एउटा बाटो बनाइरहेको छ। त्यो बाटो तपाईँको हामी कहाँ यहाँ पनि बनाइरहेको छ। हामी कहाँ तपाईँको चाहिँ नि राष्ट्रिय पुँजीपति वर्गको कुरा हामी गर्छौँ, तर राष्ट्रिय पुँजीपति वर्ग हामीसँग छ कि छैन भन्ने बारेमा हाम्रा अहिले धेरै कुराहरू अझै निखालिएको छ। त्यो राष्ट्रिय पुँजीपति वर्ग भनेको अन्तर्राष्ट्रिय पुँजीसँग जोडिएको छ कि छैन भन्ने कुरासँग जोडिएको छ, होइन? त्यो अन्तर्राष्ट्रिय उसँग पुँजीसँग जोडिन्छ। त्यस कारण त्यो अन्तर्राष्ट्रिय पुँजीसँग जोडिने भने जस्तो कस्तो भन्दाखेरि हाम्रा सबै घरानी मतलब पुँजीपतिहरूको घरानी छ नि, तपाईँहरू देख्नुभएको छ, जस्तो टोयोटा बिक्री गर्ने एउटा घरानी छ, फोर्ड बिक्री गर्ने एउटा घरानी छ, होइन? तपाईँको चाहिँ अर्को यो चाहिँ मित्सुबिसी बेच्ने एउटा घरानी छ, मोटरसाइकलहरू बेच्ने एउटा घरानी छ, घरानीहरू बाँडिया छ। तर उनीहरू तपाईँको चाहिँ को कोसँग एफिलिएटेड छन् भने मित्सुबिसीसँग एफिलिएटेड छन्, फोर्डसँग एफिलिएटेड छन् भन्नाले धेरैवटा घरानीहरूसँग जोडिएका छन्। अनि हाम्रो चरित्र, हाम्रो क्यारेक्टर जुन हो, हाम्रो पुँजीको क्यारेक्टर पनि तपाईँको चाहिँ त्यो राष्ट्रिय पुँजीपति भयो भन्दा भएन, त्यो अन्तर्राष्ट्रिय पुँजीपतिसँग जोडियो, त्यो कम्प्यारल तुलनात्मक रूपमा उत्पादन पद्धतिसँग कसरी जोडिन्छ, कसरी कुराकानी हुन्छ भन्ने बारेमा तपाईँको त्यो जोडिएर अनि त्यो रिलेसन पनि तपाईँ माथिबाट जोडिँदै जोडिएको हुन्छ, भनेको अन्तर्राष्ट्रिय रूपबाट जोडिएको हुन्छ। अब तपाईँहरूलाई एउटा सामान्य सानो कुरा, मसिना कुरा गऱ्यो भने तपाईँहरूले बुझ्नुहुन्छ। जस्तो हाम्रो तपाईँको चाहिँ नि तपाईँहरू थाहा पाउनु भएको छ, हामीले यहाँ काठमाडौँबाट विकास गर भनेर 100 रुपियाँ पठायौँ भने होइन, अहिलेसम्मको हाम्रो हिसाबमा 1960देखि अहिलेसम्मको हिसाबमा, सन् 1960 कुरा हो, 1960देखि अहिलेसम्मको हिसाबमा जम्मा 14 रुपियाँ मात्रै गाउँमा बस्छ, बाँकी 100 रुपियाँ पठाएकोमा अरू 86 रुपियाँ चाहिँ फेरि काठमाडौँ फर्केर आउँछ। कसरी भन्नु होइन, हामीसँग यहाँ सबै साधन त यहीँ छ नि काठमाडौँमा। काठमाडौँमा साधन छ भनेको कस्तो भन्दाखेरि छोराछोरी पढाउनु पऱ्यो काठमाडौँमा आउनु पऱ्यो, बिरामी हुनु पऱ्यो बिरामी हुनु काठमाडौँमा आउनु पऱ्यो, जन्माउन सकेन बच्चा काठमाडौँमा आउनु पऱ्यो, होइन? केही सानो बिमारी लाग्यो काठमाडौँ आउनु पऱ्यो, विदेश जानु पऱ्यो काठमाडौँ आउनु पऱ्यो, एउटा सानो कामको लागि लाइसेन्स लिनु पऱ्यो काठमाडौँ आउनु पऱ्यो, होइन? अनि यो काठमाडौँ आउने कुराले अब तल जाने मान्छे को जान्छ? जस्तो मानिस कि एउटा सिँचाइको कुलो खन्नु, कुलो खन्दाखेरि कतिजना मान्छे त्यहाँ हुन्छन् भन्यो भने एउटा कुलो खन्नेमा गाउँका मान्छे त हुन्छन् नै, होइन? गाउँका मान्छेले कुलो खनेर मतलब त्यहाँ उसले चाहिँ जुन ज्याला पाउने हो, ज्याला चाहिँ उसले के गर्छ? खर्च गर्छ। ज्याला खर्च गरेपछि तपाईँको ज्याला खर्च गर्छ भनेको कमाएपछि उसले खान्छ, पैसा भयो राम्रो पैसा दियो भने कुखुराको भाले खान्छ, एक बोतल रक्सी खान्छ, त्यहाँबाट भात खान्छ, अनि त्यहाँबाट नानीहरूलाई यसो छैन फिसिस तिर्नुपर्ने छ, किताब कापी किनिदिनु छ भने त्यो पनि गरिदिन्छ, उसँग केही पनि बाँकी रहँदैन। तर कापी किने, कापी किनेको पसलेले छोरो चाहिँ काठमाडौँ पढाउँछ भनेपछि त्यो पैसा कहाँ आउँछ? कुरो हुन्न। ठेकेदार छ, ठेकेदार मार्फत पनि काठमाडौँ नै आउँछ, त्यहाँबाट अर्को इन्जिनियर जान्छ, त्यो इन्जिनियर मार्फत पनि आउँछ, त्यहाँबाट मन्त्रीदेखि तलसम्म कमिसनको जालो हुन्छ, त्यो कमिसन बिस्तारै बिस्तारै माथि हुन्छ, माथि नै आउने, होइन? हो, यहाँ आएको फेरि यहीँ मात्रै रहन्छ भन्ने कुरा नठान्नुहोस् कि तपाईँ हामीले लगाएका लुगा हुन्छ, ऊ यहाँ तल जुत्ता, यो चाइनिज हो, यो प्यान्ट पत्लुन तपाईँको चाहिँ इन्डियन हो, यो माथिको सर्ट यो इरानियन हो, होइन? अनि मसँग यो चस्मा तपाईँको यो चाहिँ मैले गल्फमा बनाएको थिएँ भनेको दुबईको, मसँग केही पनि छैन नि, भनेको हामी नेपालमा त केही पनि छैन। यो जम्मैलाई मैले तिरेँ, त्यसको बेनिफिट कहाँ हो भन्दा सम्बन्धित देशहरूमा भयो, जसले बनाउँछ, होइन? त्यसैले तपाईँको यो हाम्रो रिलेसन, इकोनोमिक रिलेसन भनेको त्यसरी पर परसँग जोडिरहेको छ है। त्यसैले गर्दाखेरि यो चारवटा जुन फर्म छन् मार्क्सिजमको, त्यसमध्येको पहिलो इन्टरनेसनल रिलेसन, त्यो इन्टरनेसनल रिलेसनलाई तपाईँ कति समृद्धितिर, कति व्यवस्थित बनाएर, कति आय आर्जन गर्ने ठाउँमा तपाईँ राख्नुहुन्छ मुलुकलाई, त्यसमा भर पर्छ है। त्यस्तो भएन भने त्यो कसरी जोगिन्छ भन्ने खालको। जस्तो अब जोगिने भनेको तपाईँले चाहिँ राम्रो यहाँ मेडिकल कलेज बनाउनु भयो, राम्रो हस्पिटल बनाउनु भयो भने बाहिर तपाईँको चाहिँ ब्याङ्कक जानु परेन वा अमेरिका जानु परेन, त्यो नजाँदाखेरि खर्च यहाँ जोगिने, वा इन्डिया जानु नजाँदाखेरि खर्च जोगिने। तपाईँले राम्रो यहाँ विश्वविद्यालय बनाउनु हो, राम्रो कलेज स्ट्यान्डर्डको कलेज बनाउनु हो भने खर्च यहीँ जोगिने, तपाईँले अन्त पैसा पठाउनु परेन। जस्तो अहिले हामी कहाँ 17-18 अर्ब रुपियाँ हाम्रो चाहिँ केटाकेटी पढ्न जानुलाई खर्च 17-18 अर्ब होइन, यो एउटा। अब त्यसपछि आएर तपाईँले एक राम्रो खाद्यान्न हामीले उत्पादन गऱ्यौँ, सफिसियन्ट भनेको पुरा हुने गरी खाद्यान्न उत्पादन गऱ्यौँ भने हामीले तपाईँको चाहिँ इन्डियाबाट इन्डिया खरिद गर्नु पर्दैन। जस्तो हामी अहिले यतिखेर हामी झन्डै झन्डै 1.25 खर्ब रुपियाँको सामान खरिद गर्छौँ खाद्यान्न। खाद्यान्न भन्नाले झन्डै 26 अर्ब रुपियाँको त हामीले पोहोर साल मासु खाइछौँ, 26 अर्ब। 5 अर्ब रुपियाँको हामीले फलफुल मात्रै खाइछौँ होइन। तरकारी तपाईँको झन् झन्डै झन्डै 7 अर्ब रुपियाँको तरकारी खाइछौँ। यो खालको हिसाब, दालको कुरा, तरकारीका कुरा, अन्डाका कुरा, कुखुराका कुरा, खसीका कुरा, भैँसीका कुरा होइन, हामी यहाँ मोमो पनि बाहिर छौँ। जुन कुरा हामी आफैले उत्पादन गर्न सक्ने हो त्यो पनि हामी बाहिर भर पर्न लाग्छ। यसले हाम्रो इकोनोमी तपाईँको चाहिँ तल जान्छ, त्यसले हाम्रो भ्यालु एडिसन भनेको मूल्य अभिवृद्धि। हामीसँग मूल्य अभिवृद्धि हुँदा पनि तपाईँ हामीले के समस्या छ भन्नुहुन्छ, तपाईँहरूलाई मैले अर्को सानो मसिनो कुराहरू, जस्तो हामी कहाँ तपाईँको चाहिँ नि मधेसमा धेरै धान हुन्छ भन्ने सुन्नुभएको छ होइन, तर धान धेरै उत्पादन हुँदाखेरि पनि हामीसँग राख्ने घर छैन। सामान्यतया जुन किसानको घर हो त्यो फुसु घर छ, त्यो फुसु घरमा राख्ने ठाउँ छैन। अनि हामीसँग तपाईँको ठुल्ठुला गोदामहरू जुन हुनु पर्थ्यो त्यो गोदामहरू छैन। त्यसो हुने बित्तिकै के हुन्छ भन्दाखेरि हामी धान खेतमा जब उत्पादन गर्छौँ मङ्सिरको बेलामा, कार्तिकदेखि मङ्सिरको बिचमा इन्डियन व्यापारीहरू आउँछ, हामीले तिनीहरूलाई बेच्छौँ, धान उता जान्छ होइन, मङ्सिर कार्तिक र मङ्सिरभरिमा धान जति उता जान्छ। अनि हामीलाई मतलब वैशाख आएपछि अब त्यहाँ घरमा जहाँ जति राखेको थियो त्यो राखेको सकिन्छ, अनि हामी फेरि किन्न थाल्छौँ। तर हामी के किन्छौँ भन्दाखेरि धान किन्दैनौँ, हामी चामल किन्छौँ। त्यो चामल उतै नै तपाईँको चामल बनाउँछ भनेको इन्डियनहरूको मिलमा चामल उत्पादन हुन्छ। चामल उत्पादन गर्दाखेरि पनि तपाईँको चाहिँ मूल्य त हुन्छ नि, चामल उत्पादन गर्दाखेरिको भ्यालु एडिसन भन्छ त्यसलाई, त्यो भ्यालु एडिसन चाहिँ हामी कहाँ आउँछ, हाम्रो इकोनोमीको एउटा पार्ट। अब तपाईँलाई अर्को एउटा सानो मसिनो कुरा, जस्तो सानो मसिनो कुरा भन्नाले जस्तो हामीसँग तपाईँ अहिले चाहिँ हामीले सबैभन्दा निर्यात गर्ने भनेको गार्मेन्ट हो। गार्मेन्ट भनेको कपडा होइन। कपडा बनाउनुको लागि के चाहिन्छ? सबभन्दा पहिले कपास, त्यहाँबाट के चाहिन्छ? धागो, धागोपछि के चाहिन्छ? मिल, मिलमा के चाहिन्छ? मान्छे, काम गर्ने मान्छे होइन। तर हामीसँग के छ भन्दाखेरि हामी हाम्रो कपास हामी उत्पादन गर्दैनौँ, धागो हामी उत्पादन गर्दैनौँ, कपडाको हामीसँग मिल छैन होइन। अनि हामीलाई चाहिँ तपाईँको गार्मेन्ट चाहिँ हामीले उत्पादन गर्छौँ। त्यसो हुनु भन्नु मतलब के भन्दाखेरि हामीले कपडा जसलाई एपरल्स भन्छ अङ्ग्रेजीमा, एपरल्स हामी कहाँबाट ल्याउँछौँ? इन्डियाबाट। सिउने मिसिन कहाँबाट ल्याउँछौँ? इन्डियाबाट। भर्सक तपाईँको सिउने मान्छेले कहाँबाट आउँछ? इन्डियाबाट। हामी कहाँ यहाँ के छ? घर। घर कसको? धनीको। अनि त्यो घरमा तपाईँको चाहिँ हामी भाडामा लिन्छौँ होइन, घरवालालाई पैसा दिन्छौँ। त्यो मजदुर इन्डियाबाट आएको छ भर्सक धेरै, अनि त्यो उतै पैसा लिएर जान्छ, कपडाको पैसा उतै जान्छ, धागोको पैसा उतै जान्छ, सिउने मान्छे उता जान्छ। यहाँनिर पछाडिपट्टि यहाँ ट्याग छ, यो मेड इन नेपाल लेखेको छ होइन, यहाँनिर पछाडि भित्र हामीसँग भ्यालु एडिसन, हामीसँग कार्पेट छ, मतलब अर्को हामीले निर्यात गर्ने। हामीसँग भेडा पनि छन् नि, सुन्नुभएको छ? भेडा देख्नु पनि भएको छ होइन? भेडा सबैले देख्नु भएको छ नि? हो, हामीसँग भेडा छ, तर हाम्रो कार्पेटसँग त्यो जोडिएको, हामीले ऊन बाहिर ल्याउँछौँ। हाम्रो अधिकांश तपाईँको चाहिँ कार्पेट फ्याक्ट्रीका मालिकहरू टिबेटियन ओरिजिनका छन्। उनले तपाईँको चाहिँ आय आर्जन गर्ने जुन हो त्यो आय आर्जन उनीहरूको आफ्नो ढाँचाबाट गर्छ।
त्यहाँ पनि हाम्रो भ्यालु एडिसन, किनभने हाम्रो भेडा पालनसँग तपाईँको त्यो कार्पेट जोडिँदैन। त्यस्तै खालको पस्मिना छ। र हामीले धेरै उत्पादन गर्ने जुन साधनहरू छन्, उत्पादन गर्छौँ हामीले जे, त्यो चाहिँ हाम्रो जनतासँग, हाम्रा सामान्य मान्छेसँग जोडिँदैन, होइन? यो खालको कुरा छ। अब अर्को थोरै अब खेती किसान कुरा, खेती किसान कुरा गर्दाखेरि खेतीमा तपाईँको चाहिँ दुई खालको खेती हुन्छ। एउटा खेती के हुन्छ भन्दाखेरि हाम्रा सारा मान्छेहरू, हामी अहिले हाम्रो यहाँ कुराकानी सुन्नुभएको छ, तरकारी खेती लाउनुपर्छ, व्यावसायिक खेती गर्नुपर्छ, होइन? सुन्नुभएको छ, सबैले सुनेको छ, होइन? अनि त्यसमा तपाईँको चाहिँ दुई तिनवटा कल्चर हुन्छ, त्यसलाई तपाईँ हामीले बुझ्नुपर्छ। एउटा के भन्दाखेरि एउटा मोनो कल्चर भन्नुहुन्छ। जस्तो तपाईँ मोनो भनेको एक खालको, जस्तो टी गार्डन भन्छ इलाममा, हामी टी गार्डन छ, एकपटक लगाएपछि 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 60 वर्षसम्म त्यो जान्छ। त्यो मोनोकल्चर, त्यसलाई मोनोकल्चर। तपाईँले यदि तपाईँ चाहिँ सुपारी लगाउनु, सुपारी खेती भने त्यो मोनोकल्चरमा जान्छ, होइन? उखु पनि मोनोकल्चरभित्रै पर्छ, तर त्यो 3 वर्षको लागि हुन्छ। तपाईँले अहिले लगाउनु भयो, 2 वर्ष अरू फेरि रोपिराख्नु पर्दैन, र मोनोमा जान्छ। तर सबैले तपाईँको तरकारी, सबैले तपाईँलाई चाहिँ मतलब यो के अरे चिया, सबैले साग मात्रै गर्ने हो भने भात चाहिँ के खानुहुन्छ? तपाईँ त भातै हो, होइन? तपाईँ त्यस्तो लाग्ला, म एकदम ज्यान मेरो यत्रो छ नि, त्यसै भए खाएर म एकपल्ट उहीँ अझ तन्नेरी हुँदा एउटा होटलमा गएको, के छ भने रोटी छ, ल ल्याऊ। एउटा खायो, दुईवटा खायो, तिनवटा खायो, 12वटा खाएपछि त्यहाँबाट चाहिँ त्यहाँ सकिएछ रोटी है। होटलवालाले के भन्यो, रोटी छैन, के छ, भात छ? छ, ल भात भात फेरि रोटी खाए जस्तो लाग्यो, होइन? अनि हामी भात नै होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई भात प्यारो छ। अनि तपाईँ सबै साग मात्रै, मतलब सबैले तपाईँको चिया मात्रै, सबैले सुपारी मात्रै उमार्ने हो भने भात कसले उमार्छ, होइन? भात हाम्रो भेराइटिज भात छ। हामी ढिँडो खान्छौँ, हामी मकैको भात खान्छौँ, हामी कोदोको ढिँडो खान्छौँ, हामी फापरको ढिँडो, मतलब भेराइटिज छन् हाम्रा भात, होइन? तर त्यो भात उमार्नुहोस्, त्यसलाई तपाईँको मेन प्रोडक्ट्स भन्छ, मुख्य खाद्यान्न बाली हो। त्यो मुख्य खाद्यान्न बाली उमार्नु चाहिँ महँगो हुन्छ, त्यो सस्तो हुँदैन। र त्यो कसले उमार्छ भन्दाखेरि सामान्य किसानहरूले उमार्छ। र त्यो सामान्य किसानहरूले उमार्ने खेतहरू बिस्तारै बिस्तारै अहिले के हुँदैछ, बाँझो हुँदैछ, वा ती खेतहरू उता बाहिर जान्छ। अब यसमा हाम्रो कमजोरी अलिकति फरक छ। जस्तो म पनि तपाईँहरू जस्तै नेता थिएँ, पहिले विद्यार्थी, त्यहाँबाट पार्टीको नेता भएँ, अनि दुनियाँको बुद्धि बढ्यो, होइन? कहाँ हुनुपर्छ, गर्नुपर्छ, क्रान्ति परिवर्तन ड्याङ हो भनेर मान्छेलाई बटियो, भाषण गरियो, ठोकपिट गरियो, कुटियो, कुटाइ खाइयो, होइन? यो सब कुरा भयो। अनि त्यो बेला तपाईँको चाहिँ हामीले के भन्यो भने छोराछोरी पढाउनुपर्छ भने, होइन? छोराछोरी पढाउनुपर्छ भने। अनि अर्को के भन्यो भन्दाखेरि बुढेसकाल लाग्छ, अब यस्तो उस्तो यताउता बिमारी पनि लाग्छ, हामी जाँदाखेरि अस्पताल जानुपर्छ। यो दुईवटा कुराहरू हाम्रो समाजमा धेरै ठुलो परिवर्तन भयो। हाम्रो समाजमा यो दुईवटा परिवर्तन एकदम व्यापक रूपबाट आयो। त्यो व्यापक परिवर्तन आउँदाखेरि के भयो भन्दाखेरि मान्छेले छोराछोरी पढाउनु थाले। म एकजना रिसर्चर, मेरो अहिले पेसा, म नेता होइन, रिसर्चर भनेको अनुसन्धान। म उहाँ पर धेरै पर कालीको यो उसमा चाहिँ के अरे जुम्लाभन्दा मुनि कालीकोटको राजकोट भन्ने गाउँ गएको छु। धनी मान्छेलाई भेटेँ। अनि ती बुढा मान्छेलाई भेटेर कुराकानी गरेँ मैले। उनको चाहिँ पहिले 20 वर्ष अगाडि झन्डै झन्डै 10,000 जति भेडा बेच्छन् माथि, होइन? त्यो अहिले तपाईँको चाहिँ कम भएर 100वटामा झरेको छ, 100वटा, होइन? टाट्नामा खसी नै 150वटा हुन्थ्यो अरे, 8-10 माल भैँसी हुन्थ्यो, होइन? 200 मुरी धान हुन्थ्यो।
त्यो अनुसारको मौका, त्यो अनुसारको कोदो, त्यो सबै ए हामी चाहिँ तपाईँको यो जुम्ली र वा तपाईँको चाहिँ मुगुवाला हुम्लालाई सबैलाई हामी भात खुवाउँछौँ। बुढाले दिए गफ होइन, अनि मलाई पनि गफ दिए जस्तो लाग्यो। अनि मैले के भने के भयो त तपाईँको भनेको, अब के भयो छ? बुढाले एकदम पुरा झर्को मानी मानी जवाब दिए। मैले यहाँ कुरेदिएर बिस्तारै बिस्तारै मलाई 3-4 दिन लाग्यो बुढासँग कुरा गर्नु होइन। अनि बुढाले मलाई के भन्यो भने अहिले कति हुन्छ भनेको, अहिले 60 मुरी धान हुन्छ। अहिले कति हल गोरु छन् भने 2 हल गोरु छ होइन। अनि टाटामा खसी त 5-7 वटा मात्रै रहेछ नि त, तपाईँ 150वटा भन्नुहुन्छ, अब 5-7वटा। अनि अब धान कति हुन्छ? 60 मुरी। अनि मैले के भने तपाईँ 200 मुरीबाट 60 मुरी कसरी झऱ्यो? खेत बेच्नु हो भने होइन। अनि के भयो त भनेको स्कुल भन्ने कुरा। अनि भेडा पनि मरे, भेडा पनि बेचियो। त के हो भन्दाखेरि गोठालो त छैन नि त, सबै स्कुल गएका थिए होइन, त्यसले प्रोडक्सनमा असर गर्यो। अनि खेतीपाती के भयो त तपाईँ 200 मुरी धान हुने किन तल झऱ्यो भन्दाखेरि बाटो भन्ने कुरा। किनभने गाउँमा मान्छे बाटो खान लाग्छ। तपाईँहरू गीत सुन्नुभएको छ नि, कालीकोटदेखि तल यो चाहिँ सुर्खेतदेखि जुम्लासम्मको बाटो बन्ने बेलामा मान्छे त्यतै लाग्यो। अनि त्यहाँ ग्यास आउने हो, यहाँ तपाईँको ज्याला आउँथ्यो, त्यो ग्यास आउने ठाउँमा आए गएपछि त्यो फेरि त्यो मान्छे फर्किन्छ। एउटा बाटो सकियो, अर्को बाटो खन्नु गयो, अर्को बाटो खन्नु गयो, अर्को बाटो खन्नु गयो होइन, बाटो पनि गयो मान्छे फर्क्यो। स्कुल गएको पनि त्यस्तै, स्कुलमा गयो तपाईँको गोठालो हुनु फर्केन, अब मेन पास सकियो होइन। यो भनेको यो डाइनामिजम, यो फेलियर मात्रै होइन, यो असफलता मात्रै होइन, तर त्यसले के हो भन्दाखेरि मेन प्रोडक्सनमा, मुख्य उत्पादनमा कमी ल्यायो। त्यो मुख्य उत्पादनमा कमी ल्याइसकेपछि अहिले हामी के गरिरहेको छौँ? बाहिरबाट खरिद गरिरहेको छौँ होइन, बाहिरबाट खरिद गरिरहेको छौँ। म हिजो अस्ति मात्रै हुम्ला गएको थिएँ, पर हिल्सा भन्ने ठाउँ छ, त्यो हिल्सासम्म पुगेर फर्किँदाखेरि त्यहाँ तपाईँको चाहिँ 7-8वटा ट्रकमा उहाँबाट चिनबाट सामान आउँदो रहेछ दिनमा, प्रत्येक दिन। अनि हाम्रो यहाँबाट तपाईँको चाहिँ नेपालगञ्जबाट 8वटा 10वटा जति हवाईजहाज चलिरहन्छ, सबैले सामानै लिएर जान्छ, यी जम्मै हामी त्यहाँ खान्छौँ होइन। अनि मैले सोधेँ केले खान्छौँ, गाउँको मान्छेहरूले सोधेँ होइन, पिठो पनि, पिठो मात्रै होइन, टमाटरको अचार पनि तपाईँको चाहिँ उहाँबाट आउँछ तिब्बतबाट होइन, रोटी जम्मै उतैबाट आउँछ, तरकारी उतैबाट आउँछ। अनि तपाईँ केले खानुहुन्छ? किरा। किरा भनेको तपाईँको यासा होइन। त्यसैले हाम्रो यो जुन जीवन पद्धति हो यसमा चेन्ज आएको छ, परिवर्तन आएको छ। अनि भाइ बहिनीहरूको हातमा एकदम राम्रा राम्रा मोबाइल छ। अनि किरा नपाएको भोलिपल्ट के गर्छ भने मर्ने त्यो भने के हो? फेटालिजम। फेटालिजम भनेको भाग्यवाद होइन, कहाँ मार्क्सवादी कहाँ भाग्यवादी, कस्तो समस्या होइन। त्यसैले तपाईँको यो उत्पादनमाथि, उत्पादनका कुराहरूमाथि, उत्पादनका साधनहरूमाथि त्यसलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा तपाईँको समाजवादले मात्रै थाहा पाउँछ, पुँजीवादले थाहा पाउँछ। यी सबै कुराहरूको धागो तपाईँको चाहिँ यो केलाउने मार्क्सवाद। तपाईँहरूलाई कुनै गाह्रो त भएको छैन? अब म तपाईँहरूलाई अलिकति थोरै कुरा तपाईँको छ भने हाम्रो अलिकति अलिकति जाउँ तपाईँ यता तल झर्नु, यो त्योभन्दा नि तल जाउँ होइन। यो हिस्ट्री हो, इतिहास, त्यो इतिहासभन्दा तल जाउँ, अझ अझ झर्नु, यहाँ अलिकति अगाडि जानु त, पछाडि, यो तपाईँहरूलाई पढ्नका लागि पढ्ने सामान होइन। तपाईँले के पढ्नुपर्छ? यदि साँच्चै मार्क्सिस्ट हुने हो भने, समाजवादी हुने हो भने पढ्नुपर्छ होइन। पढ्न मान्छे चाहिँ अझै लाग्दो मैले होइन, मलाई पनि त्यस्तो लाग्थ्यो, पढ्नु भनेपछि मतलब जाँड गर्दा होइन, गफ गर्नु, ठुल्ठुलो कुरा गर्नु चाहिँ मजा लाग्ने, त्यस्तो हुन्छ होइन। फेरि अझ पैसामा त्यस्तो एकदम भइहाल्छ। तर यस्तो अलिकति पढ्नुपर्छ, अलिकति पढ्यो भने मात्रै गफ जानिन्छ। मैले तपाईँहरूलाई यहाँ ढिउडाको गफ दिन जानेको अलिअलि पढेर हो, धेरै अलिअलि पढ्नुपर्छ। र यो पढ्नका लागि तपाईँको चाहिँ यहाँ हामीले अलिकति नाम पनि सुन्नुपर्छ होइन। अनि टङ्काज्यू कि टङ्का कि अखिलको नेता ठुला, अनि एकजना भाइसँग भेटो, उनीले के भन्यो भने हाम्रो अध्यक्ष 19वटा भाषा जानेको छन् भन्यो। अनि कसले भने टङ्काले। ए हो, ल ठिकै छ, मलाई पनि एकदम भेट्न मन लाग्यो। अनि पछाडि धेरै वर्ष पछाडि टङ्कालाई यसो भेट, साह्रै जेन्टल हुनुहुन्छ, भला आदमी हुनुहुन्छ, राम्रो अध्ययन भएको छ, अध्ययन गर्नुहुन्छ, राम्रो छ। तर बुढामा तपाईँको चाहिँ दुईवटा भन्दा तिनवटा भाषै आउँदो रहेछ। त्यो चाहिँ नेपाली र अङ्ग्रेजी, अङ्ग्रेजी अलिअलि, नेपाली र हिन्दी मजाले होइन। यो मिथ बनाउनलाई सजिलो हुन्छ। मिथ भनेको गफ गर्नु, तर त्यो गफ गर्नुको लागि पनि तपाईँको ठाउँ चाहिन्छ। त्यो ठाउँ चाहिँ बनाउने भनेको पढेर, अलिअलि पढेर, अलिअलि पनि पढ्नु भएन भने खतम हुन्छ कुरो हो। त्यस कारण यहाँ नाम थाहा पाइराख्नुहोस्। यहाँ पहिले तपाईँको चाहिँ नि मार्क्सिजम, कार्ल मार्क्सको नाम थाहा पाउनु भएको होइन। अनि त्यसपछि कार्ल मार्क्ससँग सँगै तपाईँको चाहिँ नि एङ्गल्स भन्ने बुढा थियो, फ्रेडरिक एङ्गल्स होइन। फ्रेडरिक एङ्गल्स र कार्ल मार्क्स भएर दुईजनाले कम्युनिस्ट पार्टीको मेनिफेस्टो भनेर 1848मा लेखेको एउटा किताब छ। कतिले पढ्नु भएको छैन होला होइन, तपाईँहरूले त्यो चाहिँ पढ्नु भएको छ, किनभने त्यो एकदम साँच्चै राम्रो साहित्य हो। सरर पढ्नुहोस्, आएन नेपालीमै छ त्यो ट्रान्सलेसन गर्नु। पुष्पलाल श्रेष्ठ, पुष्पलालले, कामरेड पुष्पलालले, उहाँले श्रेष्ठ लेख्नुहुन्थ्यो र पछाडि भिराइदियो होइन। उहाँले तपाईँको जातपात मान्दिनँ भनेर उहाँले पुष्पलाल मात्रै लेख्नु, पछाडि उहाँले श्रेष्ठ भिराइदियो। अनि हो, पुष्पलालले तपाईँको अनुवाद गरेको कम्युनिस्ट पार्टीको मेनिफेस्टो, त्यो पढ्नुपर्छ। त्यसपछि क्रिटिक्स अफ पोलिटिकल इकोनोमी भन्ने एउटा किताब छ कार्ल मार्क्स, त्यो किताब पढ्नु रहेछ। त्यो जुन अहिले मैले कुराकानी गरेँ त्यो त्यसबाट केही थाहा पाइन्छ। त्यसपछि आएर डिपेन्डेन्सी थ्योरी भन्ने अर्को एउटा डिपेन्डेन्सी थ्योरी भन्ने आयो मार्क्सवाद, त्यो चाहिँ नियो मार्क्सिस्टहरूले लिएर आयो। नाम सुन्दाखेरि अलिअलि अलिअलि अप्ठ्यारो अप्ठ्यारो, तर आन्द्रा सम्झिनुहोस् होइन, आन्द्रा त सबैलाई थाहा छ, तर त्यसको आन्द्रा एन्ड्रे गुन्डा फ्याङ भन्ने एकजना मान्छे होइन, एन्ड्रे गुन्डा फ्याङ हो, उनले लेखेको तपाईँको डिपेन्डेन्सी भन्ने थ्योरी छ। अहिलेको ओल्ड क्यापिटलिजम कसरी डेभलप हो, हामी त्यसकासँग कसरी एकदम चाहिँ नजिक पुग्यौँ भन्ने। अर्को तपाईँको ग्राम्सी भन्ने छ, एन्टोनियो ग्राम्सी भन्ने इटालियन हो, अनि ठुलो विद्वान हो। तपाईँको चाहिँ पहिलो फर्स्ट इन्टरनेसनल, सेकेन्ड इन्टरनेसनल पछाडिको सबभन्दा ठुलो मार्क्सवादको विद्वान भनेर उनलाई ग्राम्सीलाई मानिन्छ, एन्टोनियो ग्राम्सी। त्यसपछि अब क्रिटिकल थ्योरी भनेर वालरस्टेन भन्ने एकजना अर्को एउटा नयाँ मान्छे आएको छन्, बुढा भइसक्यो होइन, वालरस्टेन भन्ने छ। त्यसपछि आएर अरू धेरै त्यस पछाडिका अरू धेरै मान्छेहरू आएछन्, उनीहरूले पनि लेखेका छन्। यो नियो मार्क्सिजम र पोस्ट मार्क्सिजम किताबहरू पाइन्छ, तपाईँहरूले यहीँ पनि बजारमा जानु भने पाउँछ। अनि पढ्नुको लागि अङ्ग्रेजीमा छन् धेरै चाहिँ होइन, अङ्ग्रेजी अलिअलि सिक्नुपर्छ। अङ्ग्रेजी सिक्न कुनै गाह्रो छैन, कसरी जानिन्छ भन्ने खालको कुरा। म पनि सामान्य स्कुलबाट पढेर आएको हो, त्यो सामान्य स्कुलबाट पढेर आएकोले चाहिँ अङ्ग्रेजी जान्छ। त्यो कसरी जान्ने हो भने चाहिँ तन मन बनाउनुपर्छ, मन चाहिँ लगाउनुपर्छ। त हामी केटाकेटीदेखि नै पढ्यौँ नि अङ्ग्रेजी होइन, 5-6 क्लासदेखि नै वा 1 क्लास 2 क्लासदेखि वा 5देखि हामी केटाकेटी मसिनोदेखि नै पढ्यौँ। तर 15-16 वर्षसम्म पढ्दाखेरि पनि मठो अङ्ग्रेजी भनेपछि यो के हो भनेर होइन। अनि त्यस कारणले गर्दाखेरि अलिक गाह्रो। तर तपाईँ पढ्ने कुरा चाहिँ के हुन्छ भने पढ्नलाई मन गऱ्यो भने हुन्छ। जस्तो खैरे यहाँ आउँछ भने 6 महिनामा नेपाली सिक्छ, चाइनिज यहाँ आउँछ 6 महिनामा सिक्छ होइन। अनि हामी चाहिँ 15-16 वर्षदेखि पढिरहेको छौँ, हामी किन नजानेको भन्दाखेरि हामीलाई त्यो ध्यानै नभएर, त्यो आउँदैन भनेर छोडिदिएर होइन, आ भन्ने हिसाबले आ त्यो किताब पढ्दैन हुन्छ भन्ने टाइपको कुरा हो। वा तपाईँको चाहिँ यो गाई खाने भाषा भनेर भाग्दाखेरि कुरा नत्र भने तपाईँको चाहिँ यो एक्सेस हुनुपर्छ, जानिन्छ, 5-6 महिनामै जानिहालिन्छ होइन। त्यो जान्नलाई चाहिँ कोसिस गर्नुपर्छ, पढ्नुपर्छ। ल अब जाउँ, अब घट्टा घटी जाउँ, तलै जाउँ होइन, होइन यता अगाडि अगाडिपट्टि जाउँ, अगाडि जाउँ। अब यहाँ अलिकति अलिकति अगाडि यो बेस। अब एउटै म तपाईँहरूलाई अब दुईवटा मात्रै कुराहरू गर्छु।
यो भनेको अब नेताले नेता भएर जान्नुपर्ने कुरा होइन। एउटा बेस र अर्को सुपर स्ट्रक्चर भनिन्छ होइन, सबै ठाउँमा हुन्छ। बेस भनेको जग होइन, जग बलियो हो भने मात्रै घर बलियो हुन्छ भन्छ होइन मान्छेले, सुन्नुभएको छ होइन? बाबाले भनेको, आमैहरूले भनेको कुरा थाहा पाउनुपर्छ। जग चाहिँ बलियो हुनुपर्छ। Most important, base creates a particular types of political society. यो भनेको हामी जुन ठाउँमा हुर्किन्छौँ, जुन ठाउँमा बस्छौँ, रहन्छौँ, जुन सोसाइटीमा हामी हुन्छौँ होइन, त्यो सोसाइटी नै हाम्रो सबभन्दा पहिलो आधार। त्यो आधारलाई तपाईँ कसरी फर्मुलेट गर्नुहुन्छ, कसरी निर्माण गर्नुहुन्छ, त्यसलाई कसरी तयार गर्नुहुन्छ, वा तपाईँ त्योसँग कसरी घुलमिल हुनुहुन्छ, वा त्योसँग के अपेक्षा गर्नुहुन्छ र तपाईँले त्यसलाई के दिनुहुन्छ, यो बुझ्नुभयो तपाईँहरूलाई। तपाईँहरूलाई एउटा सानो कथा सुनाउँ है, मेरै जीवनमा। मैले यहाँ त्रिभुवन विश्वविद्यालयमा एमए पास गरेँ अर्थशास्त्रमा। पास गरिसकेपछि बाहिर निस्केको, अब बाले चिठी लेखेको। अहिले जस्तो मोबाइल सोबाइल थिएन, टेलिफोन पनि थिएन हाम्रो गाउँमा। बाले एउटा हवाई पत्रमा चिठी लेखेको छ। मेरो यहाँ आइपुग्दाखेरि 3 महिना पछाडि आयो। 3 महिना म टाट पल्टेर मेरो पोजिसन नभएर म सकिहालेँ। बाले के चिठी लेख्नु भएको छ भने, तैँले एमए पास गरिस् कि जागिर खा कि घर आइज, पैसा त छैन होइन, मनी अर्डर आउँछ भनेर बसेको। तपाईँको छैन मतलब चिठी, हवाई चिठी आयो त्यस्तो। अब मेरो त, म त फालेको मेरो छ तोरीको फ्लावर भन्ने थाहा पाउनु भएको छ। बाबुको बिहा हो, तोरीको फुल एकैचोटि मैले दिएँ। अब त्यसपछि अब के गर्ने, अब समस्या हो मलाई। अनि अब जागिर खान जानु पऱ्यो होइन, अब कहाँ जागिर खान जाने भनेपछि तर चाहिँ गोविन्द वियोगी भन्ने एकजना दाइ थिए, मातृभूमि भन्ने पत्रिका थियो। अनि त्यो पत्रिकामा गएँ। अँ हरिजी, ए तपाईँ आउनुभयो, आउनुहोस्। आएँ। साउनको 9 गते, मैले अहिले पनि मिति याद गरेको छु होइन। अँ किन आउनुभयो भनेर सोधेँ बुढाले। स्वर पनि ठुलै मजा आएका बुढा मान्छे है। अनि दाइ अब तपाईँलाई भेट्नु आएको भन्नु। अब एकैचोटि जागिरको कुरा अब कसरी गर्नु भनेर मैले सानो कुरा दाइ म तपाईँलाई भेट्नु आएको, के भयो तपाईँको एमए पास गर्ने, के पो विषय? अर्थशास्त्र। कुन डिभिजन ल्याउनु? एमए। ए राम्रो गर्नुभएछ, राम्रो गर्नुभएछ, असल, ल राम्रो। अनि त्यसपछि बुढालाई अब असल त भन्नु होला नि, म त अलिक समस्या परेर आएको भने दाँत दुइटा कालो मान्छे, दाँत दुइटा सेता देखाएर बुढा अब एकदम पग्लिहाल्नु भन्ने विचार छ मेरो। दाइ यहीँ गरेँ अनि अलिक समस्या भएर आएको। अनि त्यसपछि त्यहाँबाट बुढाले के भन्यो भने, के गर्न आउनु, किन भयो, के भन्न आउनु हो? म दाइ काम गर्नु पऱ्यो, पत्रकार हुनु पऱ्यो भनेर आएको। ए पत्रकार हुने, ल एमए पास गर्नुभयो नि त, हो। केमा गर्नुभयो अरे? इकोनोमिक्स। कहिले गर्नुभयो? भनेको यो अस्तिको जेठमा हो। त्यतिखेर चाहिँ असारको 26 गते बजेट भाषण हो, अनि बजेट भाषण भएको। अब म त साउनको 9 गते गएको छु। आज कति गते? 9 गते, कुन महिना? साउन। अनि तपाईँले अर्थशास्त्र पढ्नुभयो नि त, हो। यसपालि बजेट कस्तो लाग्यो भने मैले बजेटै पढाएँ। तर भन्नु नि, मैले बजेटै पढाएँ। अब हामीलाई त्यो एमए पास गरेर बजेट पढ्नुपर्छ भने कि के? अनि त्यसपछि म तपाईँलाई चाहिँ ए अँ त्यस्तो रहेछ है, खत्तम भइदिएछ भन्ने मन मनमा तरास चाहिँ भयो होइन। अनि बुढालाई मैले चाहिँ अब सोधेँ, यस्तो दाइ अब के गर्ने, मैले पढाएको छैन भने। ए अँ है, अनि अब यस्तै थिएको थियो उनको, अँ ए। अनि विश्वविद्यालयमा कहिले पास गर्नुभयो? फेरि दोहोऱ्यायो। अब मलाई अब डर लाग्न थालिरहेको छ होइन, खत्तम हुनु लाग्यो। अनि त्यहाँबाट होइन म त यो गएको जेठमा हो भाइ। ए जेठमा, अँ त्यो विश्वविद्यालय तपाईँका बाले बनाइदियो होला कि? अनि म त पहिले झसङ्ग भयो, अहिले कहाँबाट बनाउनु मेरो बाले? तपाईँको मामाहरूले त पक्कै बनायो होला।
होइन, मेरा मामाहरू पनि झन् गरिब छ, पढ्दै पढाएको छैन। त्यो मामाले होइन, होइन। बिहा गर्नुभएको छ? छैन। ससुराले बुढाले त्यसो भए त्यो विश्वविद्यालय कसरी बन्छ बन्यो भन्ने थाहा छ? थाहा छ। त्यो विश्वविद्यालयमा मास्टर देख्नु भएको छ नि, पढाउने तपाईँले पढाएन? पढायो। ती मास्टरले तलब खान्छ खाँदैन? त्यहाँ विद्यालय भवन छ छैन? छ। त्यहाँ कुर्सी बेन्च छन् छैन? छन्। त्यहाँ ब्ल्याकबोर्ड छ छैन? छ। चक डस्टर छ छैन? छ। लाइब्रेरी छ छैन? छ। त्यो जम्मै कहाँबाट आयो? अब एकछिन त मलाई थाहा हो त्यो कुरा त होइन, तर भन्नलाई म अनुगरेँ राष्ट्रिय ढुकुटीबाट आयो। त्यो राष्ट्रिय ढुकुटी चाहिँ कसरी आउँछ भनेर फर्कायो। अनि सबै जनताले कर तिरेर आयो। अनि कस्ता कस्ताले तपाईँको बाले मात्रै तिरे होला है कर? होइन, सामान्य मान्छे एमए पास हुने थाहा छैन कर कसरी आउँछ। कर त तपाईँको छ भने अब हामीले लाएको जुत्ताको पनि हामी पैसा तिरेको छौँ होइन, सर्टको पनि तिरेको छौँ, खानाको पनि तिरेको छौँ, सबै कुरा पैसा तिरेको छ नि। त्यो सामान्यभन्दा सामान्य मान्छे जसले भारी बोक्छ, जसका छोराछोरी स्कुल पढाउनु सक्दैनन्, जसको तपाईँको चाहिँ विश्वविद्यालयमा पढाउन सक्ने क्षमता छैन, कलेज पढाउन सक्ने क्षमता छैन, ती जम्मैको तिरेको ट्याक्स राष्ट्रिय ढुकुटीमा आउँछ। अनि त्यो राष्ट्रिय ढुकुटीबाट त्यस्तो विश्वविद्यालयहरू बन्छ। त्यो विश्वविद्यालयको मास्टरले त्यसरी तलब खान्छ। भनेपछि तपाईँ माथिबाटै झर्नु भएको छ होइन भनेर भन्नु होइन, तपाईँ कसरी हुर्किनु भन्ने। अनि त्यसपछि बुढाले एक लेक्चर, तपाईँ हुर्किँदा तपाईँ बाबाले जन्माउनु, दाजु भाउजू इष्ट मित्र काका काकी यताउता सबैले तपाईँलाई तातेर होइन, त्यहाँबाट तपाईँ त्योभन्दा अलिकति माथितिर हुनु, मास्टरले तपाईँले चाहिँ डोर्याएर 1 देखि 5 पुर्याए, त्यहाँबाट तपाईँ फड्को हान्दै जानुभयो, मास्टरहरू फेरिँदै गए, फड्को हान्दै जानुभयो। तपाईँले एमए पास गर्नेसम्म धेरै मास्टरहरू फटाउनु, तर तपाईँ यहाँसम्म आइपुग्नुको लागि तपाईँको जिम्मेवारी केही छैन, त्यो समाजप्रति केही छैन, त्यो जसले ट्याक्स तिरे त्यो ट्याक्स तिरेको मान्छेप्रति केही छैन, तपाईँले अर्थ केही बनायो। कम्तीमा नेपालको बजेटमा एउटा अर्थशास्त्री भएको नाताले कसरी बजेट छुट्याएको छ, कसरी त्यो समाजप्रति जिम्मेवार छ, कति सामान्य मान्छेहरूको लागि खर्च गरेको छ, छ छैन, त्यो कुरा हेर्नुपर्छ पर्दैन। गएर जानुहोस्, नमस्कार। घरमा म रोएँ, रातभरि निद्रा। र मलाई के थाहा हो भने मेरो चाहिँ तपाईँको टेकेको जमिन मुनि भाँसिए जस्तो लाग्यो र म कहीँ छैन भन्ने लाग्यो। र मैले सम्भवतः तपाईँको जन्मिएदेखि जमिन त नाङ्गी जन्मिन्छ र म त्यहाँभन्दा नाङ्गो कहीँ छ जस्तो लाग्यो। मैले आफूलाई तपाईँको चाहिँ एकदम तल किनभने म कहिले पनि कहीँ पनि जिम्मेवार भइनँ रहेनछु भन्ने खालको कुरा लाग्यो। र मैले त्यसपछि तपाईँको चाहिँ बुढा, ती जुन बुढा थिए उनी मार्क्सवादी, मार्क्सिस्ट, उनी कामप्रति विश्वास राख्थे, उनी समाजप्रति जिम्मेवार थिए, उनी समाजप्रति जिम्मेवारी निर्वाह गरेर उनले लेख्थे, कलम चलाउँथे। अहिले मरेर उनी धेरै वर्ष भयो, भनेको झन्डै 26-27 वर्ष अगाडि मरे। म अहिले पनि उनलाई सम्झिन्छु र लाल सलाम गर्छु कुरो हो। र म तपाईँहरूसँग मैले एउटा मात्रै अनुरोध गर्छु कि के भन्दाखेरि पढ्नुपर्छ। तपाईँहरू अहिलेसम्म जे अपर्च्युनिटी पाउनुभयो त्यो अपर्च्युनिटी पाउने भनेको थोरै मान्छेहरूले पाएको अपर्च्युनिटी मात्रै। धेरै तपाईँभन्दा एकदम गए गुज्रेको हालत भएका केटाकेटीहरू पढे। जस्तो म तपाईँ मेरै आफ्नै कुरा गरौँ, म एक क्लास पढ्दा एक क्लास पुगेको मान्छे 5 क्लाससम्म पुग्दाखेरि हरायो, 7 पढ्दा हरायो, 10 पढ्दा हरायो, आइए पढ्दा हरायो, बिए पढ्दा हरायो। म कहिले फर्स्ट भयो होइन, म सेकेन्ड थर्ड सधैँ भएँ, तर फर्स्ट कहिले होइन। तर मेरो साथी जो मेरो क्लासमेट हो, जो फर्स्ट थियो, जुन केटी जो मेरो क्लासमेट थियो फर्स्ट थियो, कहिले पनि मेरो पछाडि आउँछ। त्यो म अलिकति धनाढ्य बाबु छु, त्यस कारणले गर्दा मैले अपर्च्युनिटी मेरा धेरै साथीहरू तल छुटे। हामीले खोजेको सोसाइटी त्यस्तो होइन। हामीले खोजेको सोसाइटी हरेक मान्छेहरूको क्षमता अनुसार वृद्धि गर्न सक्छ।
हरेक मान्छेहरूले माथि आउन सक्ने खालको एउटा स्क्यालेटन हरेक हरेक मान्छेहरूको अपर्च्युनिटी हो। त्यसका लागि हो हाम्रो भाषा। अहिलेको राजनीति अर्थशास्त्रको हामी जुन कुराकानी गरिरहेका छौँ, हामीले गर्न खोजेको राजनीति अर्थशास्त्र भनेको अरू धेरै ठुलो कुरो होइन। आम मान्छेका लागि स्वास्थ्य र शिक्षा, आम मान्छेको लागि रोजगारी, र त्यसको लागि अघि नेताजीले त धेरै कुराहरू भनेर जानुभयो, त्यो सम्भावना छ कि छैन, त्यो गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन, त्यसको इकोनोमिक पोलिटिकल सोसल प्रोग्रामहरू त्यस ढाँचाबाट बन्छन् कि बन्दैन, त्यस्तो अर्गनाइजेसन बन्छ कि बन्दैन, हाम्रो त्यस्तो क्यारेक्टर छ कि छैन, यो कुरा भन्नुहोस्। हामी नितान्त अहिले इन्डिभिजुअलिजम भनेको व्यक्ति केन्द्रित समाजमा छ। म आफूलाई केन्द्रबिन्दुमा राखेर त्यो युनिटीको कुरा पनि मैले त्यसै गर्छु। म पोलिट ब्युरो मेम्बर हुन्छु कि हुँदिनँ, म स्ट्यान्डिङ कमिटी हुन्छु कि हुँदिनँ, म सांसद हुन्छु कि हुन्न, वा मैले यस्तो ठाउँ पाउँछु कि पाउँदिनँ भन्नेबाट तपाईँको सुरु हुने हाम्रो सोसाइटी इन जेनरल हाम्रो इकोनोमीले त्यस्तो बनाएको छ। हाम्रो सोसाइटी तपाईँको अरूलाई सोच्दैन, अरूको बारेमा खोज्दैन। अरू मैले अघि जुन भने हामी तलबाट तल्लो तब्कामा रहेका मान्छेहरू जसलाई हामी भर्याङ बनाउँदै यहाँसम्म आइपुग्यौँ, त्यो भर्याङ बनाउँदै आएका मान्छेहरूको बारेमा हामी केन्द्रबिन्दु बनाएर पोलिटिक्स गऱ्यौँ भने त्यो समाजवाद हुन्छ, त्यो पोलिटिकल इकोनोमी सार्थक हुन्छ, त्यसले तपाईँको एउटा नयाँ खालको फ्रेमभित्र लैजान्छ। यदि गरेन भने लैजान्छ। मेरो कुरा सके तपाईँहरूसँग। अब तपाईँहरू सोध्नुहोस्, म तपाईँहरूलाई फेरि जवाब दिन्छु। धेरै त भएन त, यो सक्नु केही छ तपाईँहरूसँग सोध्ने?
अर्को छैन, अर्को माइक सर्भ गरौँ न।
तल तल छ, तल भन्नु न।
नमस्ते सबैलाई, म दोलखाबाट प्रवीण बस्नेत। यो 2064 सालपछि शिक्षामा जुन व्यापक परिवर्तन हुनुपर्थ्यो त्यो त्यस्तो परिवर्तन देखिँदैन। जुन अगाडि हुँदै आइरहेको छ त्यो पछाडि पनि निरन्तर हुँदै गयो। निजी विद्यालयहरू अझ बढ्दै गए, सरकारी विद्यालयको गुणस्तर अझ खस्किँदै गयो। एउटा मैले अध्ययन गर्दै जाँदा के भेट्टाएँ भने फिडेल क्यास्ट्रोले क्युबामा क्रान्ति गरेपछि उनी सत्तामा आएपछि सबै विद्यालयहरू चाहिँ सरकारीकरण गरे। 840वटा भन्दा धेरै विद्यालयहरू सरकारीकरण गरे। त्यो सँगसँगै उनले प्राविधिक शिक्षामा जोड दिए। धेरै प्राविधिक विद्यालयहरू खुले त्यहाँ। 64 सालपछि नेपालमा कति प्राविधिक विद्यालयहरू खुले। शिक्षाकै सामान्य बजेटलाई आधार मान्ने हो भने मार्क्सवादी आधारलाई आधार नमानिकन अन्तर्राष्ट्रिय यो पुँजीवादीको भाषा अनुसार नै जाँदाखेरि पनि अहिले 2067-68 सालमा 17.11% शिक्षामा बजेट छुट्टिएको थियो कुल बजेटको भने अहिले 73-74मा आउँदा त्यो घटेर 11.06%मा आइपुगेको रहेछ। यो हिसाबले शिक्षा र स्वास्थ्यको क्षेत्र कता जाँदैछ, हामी तपाईँले यो प्रश्न पारिदिनुहोस्।
अरूको केही छ? भाइले नै काम गरिहाल्नु भनिहाल्नु है, यो केही छैन, यो मतलब उहाँले भन्नु सोध्नुभयो, एकदम राम्रो कुरा गर्नु। हामीले गर्ने शिक्षा र स्वास्थ्यकै कुरा हो। अब भोलि त अहिले अब दुईजना नेताहरूले पनि तपाईँहरूलाई भनिहाल्नुहुन्छ धेरै कुरा होइन। अब भोलि तपाईँको चाहिँ शिक्षा मन्त्री आफ्नै त्यहाँ मैले लिस्टमा देखाएको थिएँ, उहाँ पनि आइहाल्नु होला, उहाँ पनि हाम्रो साथी नै हुनुहुन्छ। मैले तपाईँलाई चाहिँ दुईवटा कुराहरू, एउटा कुरा के हो भने हो यहीँनिर हो अप्ठ्यारो, यहाँनिर अप्ठ्यारो के हो भने हामी तपाईँको चाहिँ 46 सालको लगतै पछाडि हामी गाउँ गयौँ। गाउँ गएर मैले अघि भने फेरि दोहोऱ्याएको मैले के भन्यो भने हाम्रो केटाकेटी पढ्नुपर्छ, सबले पढ्नुपर्छ, सबले पढ्नुपर्छ र पढाउनुपर्छ, हामी त्यही भन्यौँ होइन। अनि पढाउनुपर्छ भन्ने कुराले तपाईँको ठुलो एउटा बजार लियो। त्यसपछि हामीले स्वास्थ्यको कुरा गऱ्यौँ, स्वास्थ्य सब तर हामीसँग तपाईँको चाहिँ सँगसँगै यो 90s पछाडिको कुरा हो होइन, 1990भन्दा पछाडि 92मा हाम्रो चाहिँ नि रामशरण महतजी अर्थमन्त्री नेपाली काङ्ग्रेस सरकारमा, र उनीहरूले तपाईँको नव उदारवादी आर्थिक राजनीति उनीहरूले सुरु गरे। त्यो सुरु गरेको भनेको डाइभेस्टमेन्ट प्रणाली। यसलाई तपाईँको चाहिँ कसो भन्नु त भन्नु अहिले त्यो नव उदारवाद भनेको चाहिँ उदारीकरणको कुरा, निजीकरणको कुरा र अनि त्यसपछि आएर भूमण्डलीकरणको कुरा भन्नाले लिबरलाइजेसन, प्राइभेटाइजेसन र ग्लोबलाइजेसन अङ्ग्रेजी होइन, नेपालीमा उदारीकरण, निजीकरण र भूमण्डलीकरण, यो तिनवटा उनीहरूले त्यो नीति लियो। त्यो नीति लिने बित्तिकै त्यसलाई चाहिँ तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यमा डाइभेस्टमेन्ट भनेको के भन्दाखेरि भएकोलाई निरन्तरता दिइराख्ने तर नथप्ने भन्ने। तर हामीले के भन्यौँ भन्दाखेरि छोराछोरी पढाउनुपर्छ भन्यौँ, छोराछोरी पढाउनुपर्छ भनेको त छोराछोरी त पढ्नु भयो नि। अनि त्यो गइसकेपछि तपाईँको जुन खालको स्तर निर्माण गर्नको लागि लगानी गर्नुपर्थ्यो त्यो लगानी भएन होइन। त्यो लगानी नगर्ने बित्तिकै निजी स्कुलहरू आयो। अनि त्यो निजी स्कुलहरू आउँदाखेरि तपाईँको दुईवटा कुरा हो, एउटा पैसा म धनी मान्छे भएँ, उहाँ मास्टर हो, उहाँलाई तपाईँको चाहिँ म 20% तपाईँलाई हो, 80% मैले हाल्ने भनेर म अब नेतागिरी गर्ने पनि भएँ। मैले उहाँ हेडमास्टरलाई भने, उहाँ तपाईँको चाहिँ त्यो त्यतापट्टिको स्कुल छाडेर यता आउनुभयो, उहाँले यहाँ नयाँ निजी स्कुल खोल्नुभयो, उहाँ हिजो पढाउँदै गरेकोलाई पनि यता लटर पटर पारेर यहाँ चाहिँ राम्रो हुन्छ भनेर ल्याउनु थाल्नुभयो होइन। अनि निजी सुरु भयो, अनि डाइभेस्टमेन्ट पनि सुरु भयो। डाइभेस्टमेन्ट भनेको सरकारले लगानी नगर्ने, त्यो शिक्षामा पनि हो, स्वास्थ्यमा पनि हो। अनि त्यसले तपाईँको निजीहरू आयो। निजीहरू आउने बित्तिकै तपाईँको चाहिँ हाम्रो जीवन पद्धतिमा धेरै ठुलो उतार चढाव होइन, धेरै ठुलो उतार चढाव भन्नाले हाम्रो अहिलेसम्म पछिल्लो कन्फ्लिक्टसम्म आइपुग्दाखेरि, जस्तो अब नेताजीहरूले त तपाईँहरू त्यसको व्याख्या गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन, मैले अहिलेसम्म बसेको छैन, उहाँहरूसँग ल्याएको छैन। तर मैले बुझेको के हो भन्दाखेरि म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी भएर, अर्थशास्त्री भएर मेरो क्यालकुलेसन के हो भने 48 सालमा तपाईँको त्यो डाइभेस्टमेन्ट सिस्टम सुरु भइसकेपछि 48बाट 56 भन्नाले तपाईँको चाहिँ मतलब 52 सालसम्म आइपुग्दाखेरिको 6 वर्ष 5 वर्ष हामी कहाँ 13.7%ले गिनी कफिसियन्ट भयो। त्यो गिनी कफिसियन्ट भनेको धनी र गरिबहरूको बिचको खाडल, त्यति माथि गरिब धेरै गरिब भए, धनी धेरै माथि भए भन्नाले तपाईँको स्कुल र कलेज, त्यसपछि आएर तपाईँको चाहिँ मतलब निजी अस्पताल सुरु भएपछि एक थरी मान्छेहरू भात माथि गए र अरू मान्छेहरू तल भए। अनि शिक्षा र स्वास्थ्यमा तपाईँको चाहिँ जब प्राइभेटाइजेसन निजी सुरु भयो, त्यसले तपाईँको एउटा ठुलो खाडल हाम्रो समाजमा खन्यो। तर पढाउनुपर्छ भने त हामी लाग्यो होइन। अनि मान्छे तपाईँको त्यसले अझ एउटा नयाँ द्वन्द्व सुरु भयो। पढाउनुपर्छ भन्ने भएपछि पढाउनलाई स्कुल नजिक छैन, पढाउनलाई तपाईँको मतलब सहज छैन। अघि मैले भने तपाईँको मतलब सुन्नुभएको छ नि, अघि मैले के भने भने हाम्रो 56 लाख घर परिवार छ, त्यसमा 56% घर परिवार चाहिँ 0.05 हेक्टर भन्नाले 3 महिना पनि खान नपुग्ने किसान परिवार छ। अनि उनीहरूलाई तपाईँको त्यो पहाडमा बस्नुभन्दा बरु मजदुरी नै सही, मधेसमा किन नझर्ने? त्यसले हामीले अर्को एउटा द्वन्द्व, नयाँ द्वन्द्व निर्माण गर्नुलाई पनि सजिलो। त्यसले तपाईँको जनयुद्धमा वर्कफोर्स आउनुको लागि, मतलब एउटा ठुलो फोर्स बन्नुको लागि पनि त्यसले सहयोग गर्छ। त्यसले गर्दाखेरि त्यो द्वन्द्व, त्यो युद्ध त्यत्तिकै भएको थियो। त्यो युद्धको पछाडि त्यसको त्यो इकोनोमिक प्रोग्राम पनि थियो, जसले तपाईँको भ्वात्त बढ्नको लागि सहयोग गर्यो। अब नेताहरू त माथि भऱ्याङ चढेर माथि आइपुग्नु भएको छ, तर अब अझै पनि तल त्यो खालको विषमता त छँदैछ। त्यो विषमतालाई कसरी पुरा गर्ने भन्ने खालको कुरा हामीसँग चुनौती छ। अब अर्को एउटा पक्ष, त्यो चुनौतीलाई तपाईँको जस्तो तपाईँले अघि फिदेल क्यास्ट्रोको कुरा गर्नुभयो, फिदेल क्यास्ट्रोले गरेको चाहिँ के थियो भने क्रान्ति थियो, वा फिदेल क्यास्ट्रोसँग लडाइँ लडेर आउने मान्छेहरूले क्रान्ति गरेका थिए, आमूल परिवर्तन गरेका थिए, उनीहरूका नीति, उनीहरूका कार्यक्रमहरू लागू गरेका थिए। उनीहरूले तपाईँको चाहिँ त्यो समाजका लागि एउटा नयाँ ढाँचाको, नयाँ फ्रेमको कार्यक्रमहरू तयार गरेका थिए। तर हाम्रो कार्यक्रम चाहिँ अहिले समस्याग्रस्त छ। समस्याग्रस्त के छ भन्दाखेरि अब जोसँग हामी पार्टी एकता गर्न गइरहेछौँ, हाम्रा कामरेडहरूको कलेज छ, कामरेडहरूकै स्कुल बोर्डिङ स्कुलहरू छन्, कामरेडहरूकै मेडिकल अस्पताल छ, होइन? अनि अब त्यहाँ तपाईँको चाहिँ नि त्यो कसरी त्यो चाहिँ सुक्छ र अनि त्यहाँबाट सार्वजनिक पुग्छ भन्ने कुराको बारेमा मलाई नसोध्नु, मलाई पनि थाहा छ। यसमा हामी तपाईँको चाहिँ समाजको एउटा त्यस्तो खालको ल्याडरमा ठाउँमा छौँ, होइन? बडा अप्ठ्यारो छ यो कुरा। आर्थिक र सामाजिक रूपबाट रूपान्तरण गर्नको लागि जुन एउटा फोर्स चाहिने हो वा जुन खालको फोर्स हुने हो, होइन, त्यो फोर्स त्यो क्याटेगोरिकली को माथि पुगेको छ त्यसले तपाईँको यिनीहरू आएको छ, होइन? को माथि पुगेको छ, को डिसाइसिभ छ। त्यसले गर्दाखेरि तपाईँको यो निर्णय गर्ने कुरा सुपर स्ट्रक्चरमा भएकोले बेसलाई कसरी सम्बोधन गर्छ भन्ने खालको कुरा, होइन? त्यो माथि तपाईँको चाहिँ त्यो ल्याडरमा तलको मान्छे पुग्यो भने मात्रै हुने हो। जस्तो तपाईँलाई एउटा कुरा हो, महिलाहरू हामी कहाँ यहाँ अहिले चाहिँ तपाईँको हामीले 33% महिलाहरूको कुरा हाम्रो पार्लियामेन्टमा गऱ्यौँ। संविधानमा के एकदम प्रष्ट भाषामा के लेखिया छ र यो घोषणापत्र पनि यहाँ छ, यो अहिले घोषणा, यो घोषणापत्रमा एउटा सानो मसिनो कुरा लेखेको है। यो मसिनो कुरा के लेखेको छ भन्दाखेरि एकदम राम्रो कुरा लेखेको छ, एकदम एकदम राम्रो। त्यो राम्रो के लेखेको छ भने सबैलाई, होइन, सबैको अधिकार सबै ठाउँमा हामी व्यवस्थित गर्नेछौँ, संविधानमा लेखेको छ। अनि त्यहाँबाट यो त राम्रो कुरा लेखेको हो, होइन? तर मन्त्रीमण्डलको यसो अनुहार हेरेपछि थाहा भयो हामी कहाँ 7वटा त चिफ मिनिस्टर भए, महिला त कोही छैन। अनि त्यसपछि आएर 33% त कुनै मन्त्रालयमा पुग्दैन, यो के भएको होला भन्ने लाग्यो, होइन? यसको उत्तर तपाईँको मसँग छैन। यो हामीले भन्ने वा हेर्ने कुरा, तपाईँको सोसाइटीले हेर्ने कुरा, सोसाइटीको नर्म्सले हेर्ने कुरा तपाईँ कसरी पालन गर्नुहुन्छ भन्ने कुरासँग भर पर्छ। त्यसैले एउटा कुरा के हो भन्दाखेरि कति गर्न सकिन्छ त्यति बोल्नु। यदि गर्न सकिएन, बोलेको कुरालाई पुर्याउन सकिएन भने त्यसले तपाईँ नोक्सान हुन्छ, त्यसले तपाईँको अविश्वास पर्दा मतलब सुरु हुन्छ, अविश्वासले अप्ठ्यारो सुरु हुन्छ, होइन? त्यसैले एउटा कुरा के गरौँ भन्दाखेरि के मानौँ भने हाम्रा नेताहरूले भनिहाल्नु, हाम्रा नेताहरूको तपाईँको चाहिँ मतलब धेरैवटा ठुला जिब्रा छन् भनेर नसोच्नु, कहिलेकाहीँ जिब्रो चिप्लिन्छ, अप्ठ्यारो हुन्छ, होइन? बोलिराख्नुपर्छ, भाषण गरिराख्नुपर्छ, कहीँ न कहीँ बोलाएपछि भन्नै पऱ्यो, केही न केही भन्नुपर्छ अनि भनिदिनु, अनि लेख्ने पनि हुन्छ, त्यसले तपाईँको केही समस्याहरू आउँछ। तर अविश्वास नगर्नु। हामीले अहिले खोजेको तिनवटा कुरा, हामीसँग घाँस बाँस कपासको कुरा धेरै अप्ठ्यारो अझै पनि छ, होइन? हामीलाई आम मान्छेहरूले आवाज पाइरहेको छ। भैँचालो गएको 2 वर्ष भइसक्यो, होइन? 14वटा जिल्लामा सबभन्दा प्रभाव परेको जिल्लाहरूमा हामी कसरी व्यवस्थित गर्छौँ भन्ने कुरा थाहा छैन। हाम्रा शिक्षालयहरू कसरी व्यवस्थित भएको छन् त्यो कुरा पनि थाहा छैन। तपाईँहरू विद्यार्थी नेताहरू, तपाईँहरूले तपाईँहरूको मतलब त्यो चाहिँ विद्यालय भवन एकदम चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो भनेर डेडिकेसन तपाईँहरू कति पटक जानुभयो मलाई त्यो पनि थाहा छैन, किन पत्रिकामा आएकै छैन, होइन? अनि अब तपाईँले चाहिँ एकदम शिक्षा स्तरीय हुनु पऱ्यो। तपाईँ चाहिँ विश्वविद्यालय, हाम्रो विश्वविद्यालय खण्डहरमा, खण्डहर भनेको हेर्छ बाहिरबाट हेर्दाखेरि फोटो राम्रो छ, होइन? तर त्यहाँ तपाईँको चाहिँ केही पनि हुँदैन भन्नाले अनुसन्धानको पाटो छैन। हामी सबै कुराहरू एकदम एडापिजम बोल्छौँ। एडापिजम भनेको मनमा लागेको कुरा भनिदिने, यहाँ आयो ठोकिदिनु भन्ने होइन? तर त्यहाँ तपाईँको अनुसन्धानमूलक हुनु पऱ्यो, हाम्रा सरहरूले राम्रो पढाउनु पऱ्यो, हामी कहाँ तपाईँको राम्रो पुस्तकालय हुनु पऱ्यो। त्यो अहिलेसम्म तपाईँहरूले भनेको वा तपाईँहरूले गरेको मैले कहीँ सुनेको छैन, होइन? मतलब यो चाहिँ यो जब यस्तो हुन्छ नि अनि बडा अप्ठ्यारो, किन त्यस्तो सुनिएन भन्ने, अब यो बहिरो भएर हो कि नदेखेर हो कि थाहा नपाएर हो कि, होइन? त्यस्तै पनि हुनसक्छ। यो हाम्रो बिचमा चाहिँ तपाईँको लामो ग्याप भएर हो कि भेटघाट नभएर हो कि त्यस्तै पनि हुनसक्छ। तर कुरा के हो भन्दाखेरि हाम्रो एजुकेसन सिस्टमलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरा मेजर कुरा। हाम्रो एजुकेसन सिस्टमसँग सँगसँगै के के गाँसिन्छ भन्दाखेरि हाम्रा बाबाआमाको भोजन पनि गाँसिन्छ। म चाहिँ त्यही लासामा जाँदाखेरिको मैले त्यहाँ सोधेँ, तपाईँहरू के के छ भनेको मतलब त्यहाँ चाहिँ अहिले बच्चाहरू पहिले जन्माउनु थालेछ होइन। पहिले हाम्रोभन्दा उनीहरू पनि कम्पिटिसन नै थियो। हामी यहाँ 5 7 जना 9 जना 10 जना 15 जना हुन्थ्यो नि हाम्रो, हो त्यस्तै उनीहरूको पनि गाल गाल्ती नै हुन्थ्यो। तर अहिले घटाएको छ। अनि त्यसपछि आएर त्यहाँ पढाइ लेखाइको कुरा चाहिँ छोराछोरीहरू पढाउने कुरामा केटाकेटीहरूलाई तपाईँको चाहिँ भान्सा पढ्ने स्कुल पढ्नेलाई उनीहरूले चाहिँ खाना पुर्याउँछ। अनि बाआमा केटाकेटीलाई खानेकुरा मतलब दिएकोले बाआमाले खाना पुग्दो रहेछ होइन। अब त्यो त्यही नै सिस्टम हामीसँग हुन्छ भन्ने कुरा होइन। तर अर्को एउटा कुरा चाहिँ अस्ट्रेलियनहरूको एउटा राम्रो लागेको, अस्ट्रेलियनहरूले के गर्दा रहेछन् भन्नुहुन्छ भने उनीहरूले जस्तो त्यहाँ चाहिँ धेरै चाइनिजहरू धेरै एसियनहरू छन् नि, अनि एसियनहरूले घरमा त अब जस्तो हामी नेपाली भयो भने नेपाली बोल्ने हो, अनि अब चाइनिज हो भने चाइनिज बोल्ने हो होइन। अब त्यहाँ चाहिँ मेजर ल्याङ्ग्वेज भनेको अङ्ग्रेजी हो। अनि त्यो अङ्ग्रेजीका लागि अब उनीहरूले के गर्दछ भने खास गरेर चाइनिजको बच्चाहरूलाई बाबाले अङ्ग्रेजी नजान्ने, त्यो बच्चाले नजान्ने, त्यस कारण बाबालाई पनि अङ्ग्रेजी पढाइदिने होइन। अब हामी कहाँ हामी अहिले जुन गरिराखेका छौँ हामीले त्यो प्र्याक्टिस त्यति धेरै एकदम एडभान्स कन्ट्रीमा जस्तो गर्न सक्दैनौँ। तर सामान्य शिक्षाको लागि कति हुन्छ, सामान्य शिक्षकहरूको व्यवस्थापन कसरी हुनुपर्छ, सामान्य पठन पाठको कुरा कसरी हुनुपर्छ र सामान्य जीविका हाम्रा बाआमाको जीविकासँग हाम्रो शिक्षा कसरी जोडिन्छ भन्ने कुरा चाहिँ धन्यवादहरू। ल।